गत भदौमा भएको जेनजी आन्दोलनमा गोर्खाका 3 जना युवाले शहादत प्राप्त गरे। 3 जना मध्ये एक हुनुहुन्छ गोर्खाको पालुन्टा नगरपालिका वडा नम्बर 3 बज्रे डाँडाका अनिश पराजुली। विक्रम सम्वत 2040 सालमा जन्मिनुभएका अनिशले काठमाडौँको महाराजगञ्जमा भदौ 24 गते शहादत प्राप्त गर्नुभयो। अनिशको परिवार काठमाडौँ तारकेश्वर नगरपालिकाको रमाइलो डाँडामा भाडाको घरमा बस्दै आएको छ। केही समय चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 4 शिवघाट स्थित नारायणी विद्या मन्दिर आवासीय निजी विद्यालयमा पढाउने काम समेत गर्नुभएका अनिश वैदेशिक रोजगारीमा समेत जानुभएको थियो। तर देशमै परिवारसँगै बसेर केही इलम गर्ने उद्देश्यका साथ स्वदेश फर्किनुभयो। समाजमा सबैसँग मिलेर काम गर्ने स्वभावका अनिश सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलनमा शहीद हुनुभयो।
शहीद बने, बलिदान गरे देशको लागि, तर देशमा पनि परिवर्तन आओस्, उसको चाहना, उसका चाहिँ जुन एउटा इच्छाहरू थिए ती इच्छाहरू पूर्ण होस्।
छरछिमेकीलाई सहयोग गर्ने, भावनात्मक कुरामा बढी हिँड्ने, कसैको दुःखमा सहयोग गर्ने त्यो व्यवहार गर्थ्यो।
भदौको 23 गते र 24 गते भएको आन्दोलनमा एउटा शहीद हुनुभएका अनिश पराजुली, जो हामीले गाउँमा रमेश भनेर चिनिन्थ्यो, ऊ एउटा गाउँमा हुँदा पनि एउटा सामाजिक काममा एकदम लगनशील हुने व्यक्ति।
एक श्रीमती र दुई छोराका पिता अनिशको शहादतले आफन्त र परिवारजन स्तब्ध छन्। उहाँको जेठो छोरो 13 वर्ष र सानो छोरो मात्र 21 महिनाको छ। अनिशको शहादतले दुईजना अबोध बालक अभिभावकविहीन बनेका छन् भने परिवार र समाजको एउटा दरिलो खम्बा ढलेको छ।
उहाँ नै जानुभयो, हामीले विवरण लेखेर रहन्छ, हामी अभागी रहेछौँ, हामी बाबुआमा आफ्नै ठाउँमा छौँ, केटकेटी आफ्नै ठाउँमा। र उहाँको उद्देश्य के थियो त भन्दा म सबैलाई सुख दिन्छु भन्ने उद्देश्य थियो।
एउटा छोरा थियो सहारा, त्यही पनि भगवान्ले लए। म अपाङ्ग छु, यस्तो गरेर बसेको छु।
सरकारले अब जागिरको, अब पेन्सनको व्यवस्था भन्ने कुरा चाहिँ भइरहेको छ, अब फिक्स चाहिँ भएको छैन। सकेसम्म पेन्सन जागिरको व्यवस्था गरेर यी बालबच्चा बुवा आमालाई राम्रोसँग पाल्न सक्ने व्यवस्था गरिदियोस्।
जेनजी आन्दोलनमा 76 जनाको मृत्यु भएको छ। सरकारले 45 जनालाई शहीद घोषणा गर्दै राहत रकम समेत प्रदान गरेको छ। तर परिवार र आफन्तजनले भने शहीद परिवारका सदस्यलाई रोजगारी र शहीदका छोराछोरीको शिक्षा दीक्षा र संरक्षणको दायित्व राज्यले लिनुपर्ने माग गरेका छन्। त्यसैगरी आम नेपालीले जेनजी आन्दोलनको मर्म अनुसार भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति खोजेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालका लागि गोर्खा संवाददाता आत्माराम श्रेष्ठको रिपोर्ट।